सर नमस्ते, स्वागत गरेँ हजुरलाई।
नमस्ते।
अहिले के गरिरहनु भएको तपाईँ चाहिँ
अब अहिले विशेष गरेर मैले चाहिँ अब अध्ययन अनुसन्धान रिसर्चमै छु र त्यसको साथसाथै मैले चाहिँ यो श्रमदाताका चाहिँ तपाईँको चाहिँ अग्रणी प्रणेता हर्क साम्पाङलाई पनि साथ सहयोग समर्थन गरिरहेको छु।
रिसर्चमा? श्रमदान गर्दै हुनुहुन्छ, सरसफाइमै जानुभयो अस्ति तपाईँ?
हजुर हजुर, श्रमदान भन्नाले अब यहाँ अब धरानमा जस्तो हो, धरान उपनगरपालिकामा चाहिँ उहाँ आफै कार्यकारी प्रमुख भएको अथवा मेयर भएको नाताले त्यहाँ सजिलो छ।
हजुर।
अब काठमाडौँ, भक्तपुर, ललितपुर अथवा काठमाडौँ उपत्यकामा चाहिँ त्यो खालको सहज वातावरण नभएको हुनाले अहिले अब विभिन्न मठ मन्दिर गुम्बाहरू यी तपाईँ सार्वजनिक स्थलहरूमा चाहिँ सरसफाइ अभियानमा हामी जुटाएका छौँ। त्यो पनि एउटा श्रम नै हो।
यहाँ जस्तो यहाँ चाहिँ के कतिजनाको जनसङ्ख्यामा सरसफाइ अभियान चलाइरहनु भएको छ तपाईँहरूले चाहिँ?
यस्तो छ, अब कोही बेला अब 50-60 जना हुन्छन्, कोही बेला 100 पनि गर्छ। अब यो बढ्ने कम चाहिँ भइरहेछ। हामीले दुईपल्ट गऱ्यौँ होइन, हुन त अब दुई चारपल्ट गऱ्यो, तर म चाहिँ दुईपल्ट सहभागी भएँ। सुरुमा हनुमान ढोकामा गर्दाखेरि चाहिँ तपाईँको 50-60 जना थियौँ। अनि यस पछाडि सूर्य विनायक गणेश मन्दिरको आसपासमा सरसफाइ गर्दा चाहिँ तपाईँको लगभग लगभग 100 कटेको थियो।
तपाईँ हर्क साम्पाङहरूलाई खुलेर सपोर्ट गर्नुहुन्छ, यहाँ पनि श्रमदान गर्नुहुन्छ, तर मेयर र उपमेयरको त ठुलो लडाइँ चलिरहेछ नि धरानमा।
त्यो यसो हो, तपाईँको चाहिँ उपमेयरजीले सुरु सुरुमा त उहाँलाई साथ सहयोग नै गरेको हो। एउटा टिमवर्क चाहिन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यको टिमले नै कुनै मूर्त रूप लिने हो, कुनै पनि काम सफल हुने हो। तर पछिल्लो कालखण्डमा के भइदियो भने मेयर हर्क साम्पाङ चाहिँ तपाईँको स्वतन्त्रबाट आउनुभएको हो र अरू तपाईँको चाहिँ बाँकी रहेका जनप्रतिनिधिहरू उपमेयर जस्तो वडा अध्यक्ष, वडा सदस्यहरू चाहिँ पार्टीगतबाट आएको हुनाले त्यहाँ अलिकति टसल भयो। अब पार्टीका निर्देशनहरू अर्कै हुन्छ र आफ्नो व्यक्तिगत अलिक फरक त हुन्छ। स्वतन्त्रको जस्तो आफैले चाहिँ तुरुन्तै डिसिजन गर्ने, तुरुन्तै तपाईँको उ गर्ने, इमर्जेन्सी कामहरू गर्न अलिक पार्टीबाट चाहिँ सम्भव छैन। त्यस कारणले त्यो टसल देखेको हो र ऐन्द्रजीले अब त्यो पार्टीको निर्देशनमै सायद उहाँले त्यो गर्नुभयो होला मलाई लाग्छ। होइन भनेदेखि ऐन्द्र बेगजी पनि बुझ्ने नै मान्छे हुनुहुन्छ र त्यो माथि पनि माओवादी केन्द्र भएको हुनाले माओ जस्तो उहाँको अनुयायी चाहिँ तपाईँको चाहिँ सी जिनपिङ अहिलेको चाहिँ चाइनाको राष्ट्रपति नै बेल्चा हानिरहेको, श्रम गरिरहेको, त्यसरी श्रममा चाहिँ सहभागी भइरहेको, उत्पादनमा सहभागी भइरहेको उस भएको हुनाले माओकै तपाईँको अनुयायीको पार्टी माओवादी केन्द्रको चाहिँ तपाईँको चाहिँ तर्फबाट उपमेयरले चाहिँ अझ हर्कजीले भन्दा पनि उहाँले चाहिँ सुरुवात गर्नुपर्ने हो। तथापि उहाँहरूले गर्नु भएन, जुन हर्कजीले गर्नुभयो त्यसमा चाहिँ तपाईँको चाहिँ अब तपाईँ पार्टीमा चाहिँ के हुन्छ भन्दाखेरि कार्यकर्ता पाल्नेदेखि लिएर विभिन्न सेटिङ गर्नेदेखि लिएर विकास बजेटलाई पनि तपाईँको चाहिँ मिलाएर चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूलाई दिनुपर्ने अथवा ठेक्कापट्टा जुन कमिसन आउने खेलहरू हुन्छ नि त्यो नहुने भएपछि अब ऐन्द्रजीलाई पार्टीले नै पार्टीकै निर्देशनमा उहाँले पनि त्यो कदम चालेको जस्तो लाग्छ।
उहाँले पनि स्ट्याटसमा लेख्नु भएको छ, हेर्दा जाली चाबी चौकी जस्तो देखिन्छ होइन, धरानमा को खेल्दैछ त्यो देखिएको छैन, खेल निकै माथिबाट नै खेलिएको छ, केन्द्रबाट नै भन्ने खालको चाहिँ उहाँको स्ट्याटस आएको छ क्या।
हजुर,
साँच्चै केन्द्रैदेखि हो त हर्क साम्पाङले सिद्ध्याउनलाई खेलेको?
हजुर हो, त्यो तपाईँको केन्द्रबाट पनि आयो, विभिन्न पार्टीबाट पनि आयो नि। हर्कजीको कामले अहिले श्रमदानले गर्दाखेरि तपाईँको चाहिँ यो विकास बजेटहरू नआउने भयो होइन, अथवा विकास बजेटमा चाहिँ तपाईँको चाहिँ कमिसन खान नपाउने भयो र तपाईँको चाहिँ विभिन्न खालको छ नि, यहाँ त श्रमदानबाटै भयो, त्यो त पैसा त तपाईँको जोगिने भयो, त्यो त तपाईँको चाहिँ फिर्ता हुने भयो, तपाईँ फ्रिज हुने भयो होइन, अनि त्यसमा त खेल्न पाएन। अनि त्यस कारणले गर्दाखेरि त्यो बजेट ढुवाम गर्न नपाउने अवस्थामा आइसकेपछि कुनै पनि पार्टीले अथवा त्यो जति पनि नेपालमा देखिएका पार्टी छ अथवा त्यो पार्टीको प्रतिनिधि चाहिँ जति पनि छन् धरान उपमहानगरपालिकामा चाहिँ तपाईँको जनप्रतिनिधिहरू, तिनले तपाईँको चाहिँ त्यो खालको चाहिँ नभएपछि भोलि अब यस्तो खालको कार्यक्रम त देशैभरि होला, तपाईँको यहाँको पार्टीहरू त तपाईँको त सिद्धिने अवस्था आउँछ नि त। जसले श्रम गर्छ, श्रमदान गर्छ त्यो पार्टी मात्रै रहने भयो। आखिरी जनता त तपाईँको चाहिँ विकास चाहन्छ, तपाईँको चाहिँ आम जनताको चाहिँ आम समस्याहरूको समाधान चाहन्छ, जीवनस्तर उठेको देख्न चाहन्छ नि। त्यो सम्भव चाहिँ तपाईँको हर्कजीबाट देखिएको हुनाले हर्कजीमा चाहिँ तपाईँको चाहिँ श्रमदानको चाहिँ लर्को लागेर सेलिब्रेटी देशमा भएका र विदेशबाट पनि आएर चाहिँ श्रमदान गरिरहेको छ नि, त्यो त अत्यन्त सराहनीय कुरा छ। त्यो चाहिँ पार्टीहरूलाई चाहिँ आश्रय भएको हुनाले यो खालको खेल खेलेको हुन्छ। यो तलबाट पनि हो, माथिबाट पनि हो, बाहिर देशी विदेशी शक्ति तपाईँको प्रतिक्रियावादीहरू पनि लागेको हुनसक्छ।
तर हेर्नुहोस्, धरानमा कार्यपालिका बैठक पनि रोकियो 8 गतेको होइन।
हजुर हजुर
आज अब नगरसभा हुनुपर्ने, नगरसभा पनि भएको छैन।
हजुर हजुर
अब कसरी चल्ने, के गर्ने धरानमा,
हजुर, त्यो त अब तपाईँको अन्त्यगत भनेको तपाईँको मिलेरै जानुपर्ने हुन्छ र
बजेट कसरी बनाउने त?
त्यही त त्यसको लागि तपाईँको चाहिँ मेयरलाई नै सहयोग गर्नुपर्ने हुन्छ। उपमेयर होस् चाहे वडा अध्यक्ष हो, त्यहाँको कार्यकारी प्रमुख भनेको अथवा मेयर भनेको त तपाईँको मेन मान्छे हो नि त, जनताको चाहिँ जनप्रतिनिधि हो, उहाँले राम्रोसँग जितेर आउनुभएको हो नि, उहाँलाई काहीँ तानेर तपाईँको समानुपातिकबाट ल्याएको त होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग मिल्नुको विकल्प छैन, अन्तिममा मिल्नुपर्छ। त्यो तपाईँको चाहिँ वार्ता गरेर नै मिल्छ र मिलाउनै पर्छ। मिलेन भने जनताले त्यहाँ चाहिँ तपाईँको चाहिँ मूल्याङ्कनको साथसाथै भोलि जनकारबाही पनि हुनसक्छ नि, जनप्रतिनिधिहरूलाई तपाईँको कारबाही पनि गर्न सक्छ। त्यो कुरा उहाँहरूले बुझ्नुभएको छ।
अब के छ देवराज सर, सङ्गठनहरू अलिअलि बन्दैछ पूर्वतिर पनि, हर्क साम्पाङको टिमले बनाउँदै हुनुहुन्छ, तपाईँहरूले पनि यता काठमाडौँमा अलिअलि बनाउँदै हुनुहुन्छ क्यारे होइन?
हजुर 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 हजुर, टिम बनाउँदैछौँ। यो यसो हो, हामी अब तपाईँको नेपालीहरू मनमा चाहिँ छ होइन, श्रम गर्नुपर्छ, यो देश विकास हुनुपर्छ, नेताहरूलाई सुधार्नुपर्छ, पार्टीहरूलाई सुधार्नुपर्छ र पार्टीहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ। अहिलेको विभिन्न व्यथिति, यो भ्रष्टाचार, तपाईँको चाहिँ कालोबजारी, तस्करी, माफिया, यी गुन्डागर्दी, यो यस्ता खालका चाहिँ राजनीति छ नि, योबाट तपाईँको जनता आजित भइसकेको छ। अब जनता भनेको चाहिँ तपाईँको चाहिँ कहाँ पुग्यो भन्दाखेरि तपाईँको चाहिँ अब हर्कजीले जस्तै अथवा भनौँ न विदेशमा भन्दाखेरि तपाईँको चाहिँ लिक्कन लिउ जस्तो, तपाईँको चाहिँ देङ सियापियो चाइनाको जस्तो त्यस्तो आर्थिक क्रान्ति गर्ने खालको चाहिँ नेता खोजेको हो नि त, जसले चाहिँ तपाईँको चाहिँ यो देशलाई बनाउन सक्छ। त्यसमा अलिकति तपाईँको चाहिँ एउटा आशावादी भएर निस्किएका चाहिँ हर्कजी देख्नुभएको छ। त्यस कारणले तपाईँको चाहिँ आम जनताले हर्कजीलाई भनौँ न पार्टीमा बाहेकका झोले र तपाईँको चाहिँ दास मानसिकता भएका र तपाईँको रैती मानसिकता बाहेककाले चाहिँ तपाईँको चाहिँ सबैले नै हर्कजीलाई चाहिँ मन पराउँछ र हामी पनि त्यसरी नै टिम बनाइरहेछौँ। यो सङ्गठनभन्दा पनि यो श्रमदान गर्नुपर्छ है। आम नेपाली जनताको त्यो मनमा भएको यो सङ्गठित तरिकाले हामीले टायल गरिरहेको छौँ। टायलमा तपाईँको चाहिँ अत्याधिक रूपमा चाहिँ युवाहरू चाहिँ सक्रिय रूपमा चाहिँ भइरहेछ। जो चाहिँ तपाईँको चाहिँ विदेशमा गएर आएका छन् नि, तिनीहरू श्रमदान गर्नलाई अत्यन्त लालायित छ। किनभने विदेशमा दुःख गरेको हुन्छ। त्यो देशको माया भनेको त कि चाहिँ विदेशमा तपाईँको चाहिँ काम गर्ने, यो घुम्ने होइन है, फेरि यो तपाईँको चाहिँ भिजिट गर्ने होइन, तपाईँको काम गर्नेहरूलाई हुन्छ कि त तपाईँको चाहिँ राजनीतिक केसमा अथवा तपाईँको चाहिँ विभिन्न आरोपमा बिना अपराध पनि जेलमा पुगेको हुन्छ नि, तिनलाई माया हुन्छ। त्यो चाहिँ मैले अनुभव गरेको छु।
तपाईँ पनि श्रमदान भन्नुहुन्छ, हर्क साम्पाङ पनि श्रमदान श्रमदान मात्रै भन्नुहुन्छ।
हजुर,
श्रमदान र श्रमदातालाई गाली गर्ने, अपमान गर्ने नीति लिएका पार्टीहरू सबैलाई 84मा स्वाहा जनताले बनाउँछन् भन्ने उहाँले स्ट्याटस हाने हाने हुनुहुन्छ। तपाईँहरूले श्रमदान भन्दा अरू विकल्प देख्नु भएको छैन।
होइन, विकल्प त धेरै देखेछ, तर सुरुवात त एउटाबाट गर्नु पऱ्यो नि त। कि उत्पादनबाट गर्नु पऱ्यो। उत्पादनबाट गर्दाखेरि त्यहाँ चाहिँ उद्योग धन्दाहरू खोल्दाखेरि तपाईँको चाहिँ देख्नु भएन, त्यहीँ तपाईँको चाहिँ धरान उपनगरपालिकामा तपाईँको साबुन फ्याक्ट्री खोल्यो, तपाईँको चाहिँ बेसार फ्याक्ट्री, विभिन्न फ्याक्ट्री खोल्दाखेरि विभिन्न अवरोध आयो कि आएन त? त्यो बन्द गराउने काम गरियो नि त। तर श्रमदान भनेको चाहिँ जनता नै सहभागी भएको हुनाले, जनता नै प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर चाहिँ गर्ने भएको हुनाले तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सबैभन्दा सजिलो उपाय हो। यो स्टार्ट भएको तपाईँको चाहिँ आजभन्दा तपाईँको चाहिँ 50-60 वर्ष अगाडि कोरियामा, दक्षिण कोरियामा जो बेला भुकमरी अवस्थामा थियो, एकदमै गरिब थियो, त्यहाँ चाहिँ एउटा सैनिक तपाईँको चाहिँ प्रशासक अधिकृतले चाहिँ, उहाँको नाम फाकजङ फे भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नयाँ गाउँ बनाऊ भन्ने चाहिँ श्रमदानबाट चाहिँ तपाईँको चाहिँ श्रमदाताहरूलाई चाहिँ बोलाएर त्यो नयाँ गाउँमा चाहिँ नमुना नै बनाउनु भयो। र आजको कोरिया बन्नुमा सबैभन्दा ठुलो चाहिँ then चाहिँ तपाईँको फाकजङ फेको हो नि त। अनि त्यही कुरा चाहिँ अब तपाईँको चाहिँ विश्वव्यापीमा अहिले नेपालमा पनि हर्कजीले त्यही तपाईँको चाहिँ सिकोबाट अथवा भनौँ न स्वतःस्फूर्त रूपमा पनि तपाईँको चाहिँ यसरी चाहिँ श्रमदानको चाहिँ कार्यहरू चाहिँ अगाडि बढाएको छ।
जुन अस्तिको त्यो लफडामा चाहिँ उपमेयर बेगाज्यूले तर्क र प्रमाण सकिएपछि आउने त गाली न हो, भित्र जे छ त्यही पोखिन्छ भन्ने खालको स्ट्याटस पनि लेख्नु भएको छ के? खास उहाँले भन्नु खोज्नु भएको चाहिँ के मेयरले गरेको गल्ती नै साबित भयो भन्ने हो?
त्यसो होइन, उहाँले जुन त्यो देखाउनु भयो नि, यो श्रमदाताहरूले पैसा लियो अथवा तपाईँको चाहिँ यो तार जालीमा यसरी चाहिँ तपाईँको चाहिँ पैसा उठायो उ गर्यो दुनियाँ भनेछ नि, डोर हाजिरमा गऱ्यो भन्ने छ नि, त्यो त तपाईँको चाहिँ उहाँको अध्ययन अनुसन्धान कति छ त?
डोर हाजिरमा होइन, हाजिर गरौँ भन्ने
उहाँले कतिसम्म चाहिँ तपाईँको चाहिँ रिसर्च गर्यो त? त्यहाँ डिपली अध्ययन गरे कि गरेन त? त्यतिकै हावाको भरमा उफ्रिने? त्यहाँ युवा युवती तपाईँको चाहिँ लाई चाहिँ उकासेर तपाईँको चाहिँ हर्क साम्पाङ मुर्दाबाद, श्रमदान मुर्दाबाद, श्रम नै गर्न पाउँदैन कि बसेर खान पाउँछ? कहीँ बसेर खाएर तपाईँको सुतेर खाएर तपाईँको भाषण दिएर कुनै देश बनेको देख्नु भएको छ? बेगाजीले त्यो बुझ्नुपर्छ नि त।
हो हो।
तपाईँको चाहिँ त्यो त्यस्तो नलायक भाषणहरू तपाईँको चाहिँ मुर्दाबाद भन्दै हिँड्ने, श्रमदानलाई तपाईँको श्रम गर्नेलाई नै मुर्दाबाद भनेपछि तपाईँको चाहिँ संसारको चाहिँ तपाईँको चाहिँ श्रमदान गर्ने अथवा श्रमिकहरूलाई चाहिँ मुर्दाबाद भनेको हो नि त। तपाईँको नेपाली मात्रै नभएर संसारलाई भन्ने हो। ठगेर खानुपर्छ, लुटेर खानुपर्छ, तपाईँको चाहिँ जसरी पनि तपाईँको चाहिँ लुट्नुपर्छ भन्ने खालको हो कि होइन भन्नुहोस् त? श्रम नै नगरी खाने, त्यस्तो पनि हुन्छ? देश विकास हुन्छ त्यसरी? त्यस कारणले गर्दाखेरि खोज अनुसन्धान हुनु पर्यो। त्यो सही तपाईँको चाहिँ हो होइन या गलत हो त्यो त डिपली जानु पर्यो नि त। तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ माथि हेडलाइन चाहिँ छोपेर तपाईँको चाहिँ तलको चाहिँ त्यो कुरालाई देखाएर तपाईँको चाहिँ भ्रम छर्केर हुन्छ र तपाईँको चाहिँ असत्य कुरा कहिलेसम्म टिक्छ? अन्ततोगत सत्यको जित होइन र? त्यो त तपाईँको चाहिँ मिडियाबाट चाहिँ आइसकेको छ त, छापाहरूमा आइसकेको छ त।
तपाईँ त हतियार विज्ञ होइन, यतिखेर इजरायल इरानको अत्यन्तै ठुलो वार परिरहेको छ है, यतिखेर 3 जना मान्छे पनि मरिसके त्यहाँ।
हजुर हजुर हजुर।
के छ तपाईँहरू जस्ता यो विज्ञ हतियारहरू नेपालमा चाहिँ बनाउन सम्भव पनि छैन कि तपाईँहरूले बनाउन चाहनु भएन कि राज्यले दिएन कि के हो खास चाहिँ?
यसो हो, तपाईँको चाहिँ हतियार बनाउन नसक्ने अथवा नचाहने भन्ने कुरा छैन।
तपाईँहरूले चाहिँ के त्यो बमहरू बारुदहरू?
तपाईँको यहाँ सुन्नु न, होइन त्यो बमहरूदेखि लिएर तपाईँको चाहिँ बुबी टोप त्यो ल्यान्डमाइनदेखि लिएर अहिलेको चाहिँ विभिन्न अत्याधुनिक आणविक तपाईँको चाहिँ तपाईँ विस्फोट पनि गर्न सकिन्छ नि त। तपाईँको त्यसको लागि चाहिँ हामीले चाहिँ पुरा आणविक भट्टीहरू खोल्नु पर्दैन। तपाईँको साधारण तपाईँको चाहिँ किराना पसल र तपाईँको मेडिकलकै त्यो सामानहरूलाई मिलाएर तपाईँको चाहिँ यहाँ भयङ्कर ठुल्ठुलो विस्फोट पनि गर्न सकिन्छ। तर त्यसो गर्ने होइन नि त, विकासको लागि पो तपाईँको चाहिँ विस्फोटक पदार्थ चाहिँ युज गर्नु पऱ्यो नि त। अब विनाशको लागि गऱ्यो भने त तपाईँको मानवीय क्षति हुन्छ, भौतिक क्षति हुन्छ। त्यही होडबाजीमा अहिले तपाईँको चाहिँ इजरायलले 81 तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ के भने भूमिगत पारामा क्या तपाईँको सूचनै नदिकन तपाईँको चाहिँ त्यहाँको चाहिँ तपाईँको वैज्ञानिक तपाईँको चाहिँ सेना प्रमुख अनि राजनीतिज्ञहरूलाई त्यसरी चाहिँ मार्नु भनेको चाहिँ त्यो सरासर तपाईँको आतङ्कवादी गतिविधि जस्तो हो। त्यो आतङ्ककारीले लुकेर गर्छ त। तपाईँको चाहिँ पार्टीले पनि भूमिगत हुँदा त्यसरी गर्न मिल्दैन, तिनपल्ट सूचना दिने हो। तपाईँको चाहिँ सूचना दिँदा दिँदै भएन भनेदेखि अनि भौतिक कारबाहीमा जाने हो। तर इजरायलले त्यो गरेन, त्यो टायलको लागि। त्यो इजरायलको पछाडि त अमेरिका छ नि त। त्यो लडाइँ भने त अमेरिका, रुस र अमेरिका र चाइनाको चाहिँ लडाइँ हो नि त यो त। यो इरानलाई, सिरियालाई, तपाईँको चाहिँ प्यालेस्टाइनीलाई, तपाईँको चाहिँ यो लिबियाहरूलाई, तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ अफगानिस्तान कब्जा गर्नु, त्यहाँको सरकार परिवर्तन गर्नु अथवा उसले चाहिँ लिनु, तपाईँको इराकमा लिनु भनेको चाहिँ त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनमाथि दोहन गर्नु पनि हो र संसारमा दबदबामा राख्नु हो, तपाईँको चाहिँ प्रभुत्वमा राख्नु हो। र म चाहिँ सबैभन्दा ठुलो महाशक्ति राष्ट्रको चाहिँ नम्बर 1 हो भन्नुलाई हो नि। त्यो हो भनेदेखि यतातिर रुसले पनि तपाईँको चाहिँ युक्रेनमा चाहिँ तपाईँको युद्ध गरिरहेछ होइन, त्यो पनि उसले पनि टाइल गरिरहेछ, म पनि शक्तिशाली छु है, म पनि एक नम्बरमै बन्न सक्छु नि भन्ने खालको देखाएको छ भने यता चाइनाले पनि, चाइना चाहिँ खुलेर आएको छैन, तथापि ऊ चाहिँ शक्ति सञ्चयमा चाहिँ धेरै अगाडि छ। आर्थिक उसमा चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ कारोबारमा भनौँ न व्यापारमा तपाईँको चाहिँ यो सामान उत्पादन गरेर चाहिँ व्यापार गर्नेमा अहिले ग्लोबल मार्केटै चाइनाको छ नि त।
तपाईँले चाहिँ देवराज सर होइन, कस्ता कस्ता चिजहरू बनाउनु भयो?
हजुर,
त्यो के भरुवा बन्दुकमा हाल्ने त्यो सोडा गन्धकदेखि बनाउने बारुद मात्र बनाउनु भएको हो कि
होइन त्यसरी नबुझ्नुहोस् न। तपाईँको मैले अघि नै भने नि यो धेरै कुरा चाहिँ तपाईँको चाहिँ फर्मुला मैले भनिनँ, तपाईँको सोरा गन्धक तपाईँको चाहिँ यो विभिन्न खालको छ नि, तपाईँको एचीदेखि लिएर आरडिएक्सदेखि लिएर धेरै कुरा यतातिर नजानुहोस् होइन।
हामीले चाहिँ जस्तै कस्तो कस्तोसम्म बनाउन सक्छौँ?
हामी शान्ति वार्तामा भएर तपाईँको चाहिँ हामीले तपाईँ त्यो हो बनाउन सकिन्छ। संसारमा जे बनाएको छ नि त्यो हामी बनाउन सक्छौँ।
सक्नुहुन्छ,
असम्भव भन्ने के छ? मैले भने म साइन्सको स्टुडेन्ट भएको हुनाले रसायनशास्त्रमा हामी अध्ययन गर्दै जाँदाखेरि तपाईँको संसारमै नभएको पनि बनाउन सक्छौँ। त्यो त त्यस्तो पनि बन्छ, कुन ठुलो कुरो हो र।
त्यस्तो हतियार पनि बनाउन सक्नुहुन्छ।
तर यहाँ सरकारले त्यो दिँदैन नि,
तर के चाहिन्छ त्यसको लागि त मेटेरियल सामानै छैन होला हामीसँग।
सामानहरू किन्नु पर्यो, ल्याउनु पर्यो, होइन। तपाईँको चाहिँ हामीले चाहिँ घरेलु बनाइ नै तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ बजारमा देखिएको, संसारमा देखिएका तपाईँको जति हात हतियार छ, विस्फोटक पदार्थ छ नि, यो हामी घरेलु बनाइ नि बनाउन सक्छौँ। जस्तो किराना पसलमा के के पाइन्छ, जसरी चाहिँ तपाईँको चाहिँ मेडिकलमा के के पाइन्छ, त्यो मिलाउने नै हो, मिलाएर विस्फोट गराउने हो, ठुलो कुरो भएन। तपाईँको हात हतियारमा अहिले सबैभन्दा खतरनाक हात हतियार भनेको तपाईँको चाहिँ MG42 हो। MG42 अमेरिकामा चाहिँ 4वटा छ भनेको छ, अरू देशको चाहिँ सार्वजनिक भएको छैन। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। त्यस्तो हात हतियार पनि बनाउन सकिन्छ नि। यो M16 XLRहरू, कोल कमान्डो, SMG, LMGहरू होइन, 81 mm भनेको त अहिले नर्मल भयो नि। तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ MG42 को अगाडि, गलिलहरूको अगाडि त होइन, के अरे MG42 को अगाडि गलिलहरू, यो अहिले मैले जति पनि नाम भने नि कोल कमान्डोदेखि लिएर 81 mm सम्म, यो त तपाईँको चाहिँ नर्मल भयो। अहिले त्योभन्दा पनि अगाडि गयो, AK-47 नै नर्मल भइसक्यो। AK-47, AK-46 लगायतका चाहिँ विभिन्न तपाईँको चाहिँ यो स्वचालित तपाईँको चाहिँ राइफलहरू छ नि, अब तपाईँको चाहिँ रिभल्भर, पेस्तोल, माउजरहरू भनेको त्यो नर्मल भइसक्यो क्या। त्योभन्दा पनि डरलाग्दो डरलाग्दो आइसक्यो नि। तपाईँको चाहिँ हाइड्रोजन बमदेखि लिएर एटम बमदेखि लिएर अरू विभिन्न बमहरू चाहिँ आइसक्यो नि। यो चाहिँ तपाईँको पृथ्वी ध्वस्त गर्ने चाहिँ बनाइसक्यो नि। तपाईँको चाइनाले पनि त्यो बनाइसकेको होला, रुसले पनि बनाइसकेको होला, अमेरिकाले पनि बनाइसक्यो नि। यो तिनवटाले चाह्यो भने संसारै ध्वस्त हुन्छ नि। इरानमा पनि होला, त्यो भोलि देखिने कुरा हो। र इरानले पनि तपाईँको चाहिँ त्यही कारणले गर्दा उसले तपाईँको चाहिँ इजरायललाई चाहिँ प्रतिवाद गरिरहेको छ। इजरायलको सैनिकहरूले, इजरायली जनताले sorry Iran, sorry, we are back होइन, हामीलाई चाहिँ यो गर, माफी मागिरहेछ नि। त्यसै गरेर तपाईँ कतारमा हानिदियो त अमेरिकन बेस क्याम्पमा। भोलि हान्दै जाँदाखेरि तपाईँको चाहिँ यो लडाइँमा चाहिँ तपाईँको चाहिँ साना साना देशहरूलाई तपाईँ हामीलाई नै मार पर्ने हो क्या। अन्तिममा मार पर्ने भनेको त, शास्ति खेप्ने भनेको त जनताले नै हो, चाहे कुनै पनि देशको किन नहोस् होइन। सबैभन्दा बुद्धिमत्ता भनेको चाहिँ के भनेदेखि अमेरिकाले पनि अब त्यसो गर्नु भएन र तपाईँको चाहिँ रुस चाइनाले पनि त्यसलाई चाहिँ सहयोग गर्नु पर्यो र यसलाई चाहिँ शान्ति वार्ताबाट टुङ्ग्याउनु पर्यो। यो तपाईँको वर्ल्ड वारतिर जानु भएन। हुन त यो वर्ल्ड वारतिर जाँदैन, यो टायल गर्ने हो। युरोप आउँछ, युरोप आएपछि उनीहरू वार्तामा आउँछ, यिनीहरू चर्चामा आइरहने, तपाईँको चाहिँ प्रबुद्ध जमाइरहने हो, तपाईँको चाहिँ म चाहिँ शक्तिशाली राष्ट्र हुँ भनेर देखाइरहने मात्रै हो। र साना साना कमजोरी राष्ट्रहरूलाई, अलिकति तपाईँको विकासोन्मुख राष्ट्रहरू चाहिँ लाई चाहिँ तर्साउने हो क्या। अमेरिकाले चाह्यो भने जे पनि गर्छ, चाइनाले चाह्यो भने जे पनि हुनसक्छ र रुसले चाह्यो भने जे पनि हुनसक्छ भनेर एउटा मानसिक त्रास गराउने हो। यो तपाईँको मोनोपोलेट गर्न खोजेको मात्रै हो।
अन्त्यमा सर, जस्तै हर्क साम्पाङको टिममा चाहिँ कस्ता कस्ता व्यक्तिहरू तपाईँहरूले आफ्नो टिममा ल्याउन चाहनुहुन्छ? अहिले चलेका बालेनहरू हुनुहुन्छ, कुलमान घिसिङज्यूहरू, को कोलाई चाहिँ तपाईँहरूको टिममा ल्याउन चाहनुहुन्छ?
अब श्रमदाताको हिसाबले चाहिँ अब जो कोही पनि सहभागी बन्यो, तर टिममा भोलि सङ्गठन बनाउनु पर्यो, पार्टीतिर लानु पर्यो भनेदेखि कुलमानजी जस्तो भयो, अब त्यस्तै गरेर तपाईँको चाहिँ अब नाम चलेकोहरूमा चाहिँ कुलमानजीहरू जस्तो भयो, महावीर पुनेहरू भयो, जस्तो सोन्दुक रोहित, उहाँ त आउन सक्नुहुन्न, आफै पनि बिजी होला।
होइन, अलिक चलेका व्यक्तिहरू पनि चाहियो होला नि तपाईँहरूलाई।
भोलि असम्भव भन्ने त केही छैन, भोलि राजनीतिमा पनि आउन सक्नुहुन्छ। जस्तो तपाईँको चाहिँ राजसभाको अध्यक्ष रविजी त पत्रकार नै हुनुहुन्थ्यो, पत्रकारबाट कहाँ आउँछ भन्ने थियो नि त रविन्द्र मिश्राहरू, त राजनीतिमा आउनु बाध्यता बनाइयो। अब हिजो हामी पनि तपाईँको भूमिगत हुन बाध्य भयौँ, तपाईँको राज्यको चाहिँ कारणले गर्दाखेरि, राज्यको पोलिसीको कारणले गर्दाखेरि विकास भएन, जनताको जीवन स्तर उठेन र तपाईँको चुनावी नारामा चाहिँ तपाईँको घोषणापत्र हेर्नुमा जे जे उल्लेखित थियो त्यो कुनै पनि पुरा भएन। तपाईँको खोक्रो र बोक्रो भाषण भयो, तपाईँको यो बनाइदिन्छु त्यो बनाइदिन्छु, तपाईँको चाहिँ सामान्य अरू त के, तपाईँको चाहिँ अरू कार्यकर्ताको त कुरै छोडौँ, नेताको कुरै छोडौँ, शीर्ष नेताले सुद्धा तपाईँको चाहिँ घर घरमा चाहिँ ग्यासको पाइपलाइन जोड्ने, तपाईँको चाहिँ रेल ल्याउने, पानी जहाज चलाउने, यी दुनियाँ कुरा गरेको थिए नि, यो त फगत हो नि त तपाईँको। यो त तपाईँको चाहिँ के भन्छ, यो जनता भुल्याउने, यो तपाईँको चाहिँ कुनै अब लप परेको युवा युवतीले भन्छ नि, म तिम्रो लागि आकाशको तारा झारिदिन्छु भन्ने, अनि बिहे गरेपछि चाहिँ तपाईँको के गर्ने त, दारा झारिदिने, दाँत झारिदिने, बङ्गारा झारिदिन्छु भन्ने, यो खालको चाहिँ तपाईँको नेताहरू भयो नि त।
तपाईँ पनि कुनै न कुनै क्षेत्रदेखि उठ्नुहुन्छ।
भमजीवी र तपाईँको परजीवीहरू भयो, सेतो हात्तीको रूपमा भयो। यिनले त तपाईँको तलब खाइरहेको छ नि कर्मचारीले जस्तै। जनप्रतिनिधि भनेको त तपाईँको चाहिँ विशुद्ध सेवक हो कि होइन? तपाईँको चाहिँ वास्तव भन्यो भने राणा शासनमा पनि तपाईँ पद्म शमशेरले म जनताको नोकर हुँ भन्थ्यो, अनि तपाईँको चाहिँ जनताको नोकर, जनताको सेवकले यस्तो चाहिँ तपाईँको सुविधा सम्पन्न, तपाईँको चाहिँ राजा महाराजाले जस्तो चाहिँ महँगो महँगो गाडी चढ्नुपर्ने, महँगो महँगो माहौल, तपाईँको घरबार र दरबार जोड्नुपर्ने, यिनको चाहिँ यो खालको त राजनीति होइन। यो त राजनीतिक त भनिँदैन यसलाई त।
तपाईँको चाहिँ जनताले अब कहिलेसम्म शास्ति खेप्ने त? तपाईँको चाहिँ व्यवस्थाहरू धेरैवटा फेरियो तर अवस्था त फेर्न सकेन। यिनलाई त्यहाँसम्म पुर्याइयो, धेरैवटा चाहिँ प्रधानमन्त्री चेन्ज भयो। तपाईँको चाहिँ बहुदलदेखि लिएर चाहिँ तपाईँको लोकतन्त्र, तपाईँको चाहिँ गणतन्त्र, सङ्घीयता, तपाईँको चाहिँ धर्मनिरपेक्षसम्म आउँदा पनि तपाईँको चाहिँ आयो, तर जनताले के पायो भन्ने अवस्थामा त पुर्याएको नि त। यो सबै गर्ने भनेको यी तपाईँको चाहिँ यही पार्टी र तिनका नेताले गर्दा हो। अहिले हेर्नु न तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ बेमौसम बाजा जस्तो चाहिँ अब चाहिँ 1.5 अरबको चाहिँ हतियार किन्ने तयारी गरिरहेछ। त्यो हतियार किन चाहियो अहिले? अब त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ अब तपाईँको चाहिँ पोखरा तपाईँको एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ 23 अरब त ऋण लिएर तपाईँको 10 अरब घोटाला गर्ने। त्यस्तै गरेर तपाईँको चाहिँ यतातिर के भन्छ तपाईँको चाहिँ टेलिकममा चाहिँ तपाईँ टेरामक्समा चाहिँ अरबौँ तपाईँको गर्ने र अलिकति फाइदा भनेको चाहिँ विद्युत प्राधिकरणमा थियो, अरबौँ फाइदा गरेको थियो, घाटालाई फुलफिल गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ निकालेर अनि फेरि अनि तपाईँको चाहिँ घाटा यो तपाईँको चाहिँ विद्युत प्राधिकरण घाटामा छ है भनेर चाहिँ चुनावी चाहिँ तपाईँको चाहिँ खर्च जो गर्ने। तपाईँको चाहिँ यी शीर्ष नेताहरूदेखि लिएर यी मन्त्रीहरू बजेट तपाईँको भाषण गर्दा पनि 5वटा जिल्लालाई मात्रै छुट्याउने अनि 72 जिल्ला चाहिँ नेपालकै होइन त।
84मा तपाईँको पनि केही तयारी छ, कुनै न कुनै होइन पदमा तपाईँको उम्मेदवारी हुनेछ,
पहिलो कुरो त तपाईँको 84मा चुनावै होला भन्ने चाहिँ मलाई लाग्दैन। यदि भइहालेछ भने त्यसको लागि हामी केही गर्दै जान्छौँ।
किन हुँदैन? उठ्नुहुन्छ तपाईँ पनि?
अब आवश्यक पर्यो भने, होइन भनेदेखि म अब तपाईँको चाहिँ यो अब के कसो हो एउटा राम्रो चाहिँ सल्लाह र सुझाव दिन चाहन्छु।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हजुर, धन्यवाद यहाँहरूलाई पनि।